मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
हरिओम।
हरिओम हजुर, हरिओम।
फेरि पनि एकचोटि भनौँ, हरिओम।
हरिओम हजुर, हरिओम।
हजुर हजुर, ल सबैजना आराम हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी आफैभित्र पस्नको लागि आएको होइन त, हाम्रो साधना त्यही नै हो। आफूले आफूले आफैलाई खोज्ने ठाउँ भनेको आफैभित्र रहेछ। त्यसैको खोजीमा अब हामी फेरि पनि आज जुटिसक्यौँ एकदम उत्साहका चाहिँ साथ। अहिले नै हामी 25वटा डिभाइस खोलिसकेको चाहिँ छ हाम्रो, होइन? भनेपछि 25 जनाभन्दा बढ्ता हामी जुटिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई यो आजको यो नयाँ प्रयोग, नयाँ दिनमा, नयाँ बिहानीमा यो हाम्रो जीवन विज्ञानको लुम्बिनी जीवन योग प्रयोगशालामा हार्दिक हार्दिक स्वागत छ। अब आफूलाई एकदम पुरै स्वतन्त्र रूपमा पुरै समर्पण भावका साथ अब सहभागी हुनको निम्ति आफूलाई तयार गरौँ। सबभन्दा पहिला आफ्नो शरीरलाई सजिलो गरेर राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा घोडामाथि थपक्कन माथितिर आकाशतिर फर्काएर राखिदिउँ। आँखालाई कोमल बन्द गरौँ, बिस्तारै, एकदम नरम, धेरै बल गरेर होइन, बिस्तारै आँखा कोमल बन्द। अब आफूभित्र पस्नको लागि हामीलाई चाहिँ सहारा, श्वासको सहारा चाहिन्छ हामीलाई। हामी त्यसै आफैभित्र पस्न सक्दैनौँ, मनले मात्रै पसेर सकिँदैन। श्वासलाई सँगसँगै लिएर जानको निम्ति अब हामी आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ, लामो र गहिरो, पुरै थाहा पाएर श्वास लिउँ। पुरै श्वास लिएर नाभिसम्म पुर्याउँ। मानौँ कि अब हाम्रो नाभिले श्वास फेरिरहेको छ भन्ने त्यो एउटा अनुभूति होस्। पुरै कोक्रोको नानीले श्वास फेरे चाहिँ गरेर अब पुरै लामो र गहिरो बनाऊ श्वासलाई। श्वासलाई पुरै लामो र गहिरो बनाऊ।
श्वासलाई पुरै लामो र गहिरो बनाऊ। अब श्वास सँगसँगै प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ। 3 पटक गर्नेछौँ हामीले। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, शिरलाई बिस्तारै तल, बिस्तारै बिस्तारै शिरलाई झुकाउँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै आफूलाई सहज बनाएर माथि उठौँ। हरि ओम। उपस्थित मेरा प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। र अहिले हामी 27वटा डिभाइस खोलेका चाहिँ छौँ। यसमा आज हाम्रो नयाँ मित्र एकजना के ढाका लामाजी मैले देखिराखेको छु, श्रीराम कणेल देखिराखेको छु। हाम्रो यशोदा देवी लिटल सधैँ आउनुहुन्छ, अब शान्ता दालजी आउनु भएको छ। यहाँहरू सबैलाई भिडियो खोल्नुहुने नखोल्नुहुने सबै मित्रहरू है, यहाँहरूलाई सबै मित्रहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामी 2082 साल भदौको 19 गते बिहिबारमा आइपुगेका छौँ। त्यो अनुसार हाम्रो नेपालको राष्ट्रिय सम्बत यौलाथो महिना नै छ अहिले। आज द्वादशी र सेप्टेम्बर महिनाको आज 4 तारिक र आज विशेष दिन वामन द्वादशी। द्वादशी त 15-15 दिनमा आइ नै रहन्छ होइन, त्यसमध्ये पनि आज चाहिँ विशेष वामन द्वादशी भनिसकेपछि हाम्रो भगवानको वामन अवतार भएको चाहिँ दिन, जसको बारेमा हिजो एउटा प्रसङ्गमा हाम्रो कल्याण मित्रले बताइसक्नु भएको चाहिँ छ। म त्यसलाई दोहोऱ्याइरहन्न, त्यसलाई सम्झिनु होला अघि। र आज त्यो वामन द्वादशीको यो पावन दिनमा फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना टक्राउन चाहन्छु। र त्यो बलिको जस्तो चाहिँ त्यो घमण्ड हामीमा कहिल्यै पनि चाहिँ त्यो नआओस् र कुनै पनि हाम्रो चाहे समय भन्नुहोस्, चाहे सम्पत्ति भन्नुहोस्, चाहे कुनै साधन भन्नुहोस्, चाहे स्रोत भन्नुहोस्, केही कुरा पनि यो ब्रह्माण्डमा नाप्न सकिँदैन। त्यो भनेर त्यो खालि गनेर मात्रै चाहिँ त्यो थोरै हुँदैन, त्यो भावमा चाहिँ त्यो जति पनि हुन सक्छ त्यो। त्यस कारण हामी कहिलेकाहीँ हामीको समय, मेरो समय नै छैन, मलाई सञ्चय छैन, मसँग मेरो कहाँ छ, मेरोतिर सम्पत्ति नै छैन, मलाई पुग्दैन, ए कहाँ यतिले कहाँ पुग्छ भन्ने जस्तो खालको जुन भाव छ नि, यसले मात्रै हामीलाई चाहिँ थोरै र सानो र सङ्कीर्ण बनाउने हो। होइन भने यो ब्रह्माण्डमा छैन भन्ने, हुँदैन भन्ने केही पनि छैन। सम्पूर्ण कुरा यहाँ चाहिँ सबै सम्भावनाहरू चाहिँ भरिएको छन् त्यस्तो ठाउँमा। तर पनि अब कतिपय यस्तो कुराहरूलाई चाहिँ एकदम अहङ्कार गरेर मैसँग धेरै छ, मै जान्ने, मै ठुलो, मै भन्ने जुन खालको बलिको जस्तो चाहिँ बलिराजाको जस्तो जुन घमण्ड चाहिँ त्यस्तो चाहिँ पनि अहङ्कारले हामी चाहिँ एकदमै पछि परिरहेको हुन्छौँ। त्यसकारण यसबाट हामीले हामीसँग भएको अहङ्कारहरू चाहिँ सबै हटोस् है, हामीमा चाहिँ सबैसँगको चाहिँ एउटा उत्तिकै चाहिँ एउटा समभाव, प्रेम भाव चाहिँ बढ्न सकोस्। आजको दिनले हामीलाई यो सबैमा यो खालको चाहिँ चेतना हामीसँग जागृत होस्, यो मैले यहाँलाई हार्दिक अनुरोध गरेँ। त्यसपछि आज म योगको बारेमा थोरै हाम्रो महर्षि पतञ्जलिज्यूले भन्नुभएको एउटा अष्टाङ्ग योगको चाहिँ चौथो योगको बारेमा थोरै कुरा म बताउन लागिरहेको छु है। र हाम्रो अष्टाङ्ग योगको 8वटा अङ्ग हजुरहरूलाई मैले पटक पटक स्क्रिन पनि गरिसकेको छु होइन। मध्येको चौथो अङ्ग भनेको प्राणायाम। प्राणायाम भनेको प्राणको आयाम भनेको श्वास लिने जुन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ महर्षि पतञ्जलिले प्राणायाम भन्नुभएको छ। र त्यो प्राणायामको चाहिँ तीनवटा विधि, एउटा रेचक, एउटा पूरक र अर्को कुम्भक। रेचक भनेको श्वास छोड्नु, बाहिर बाहिर छोड्नु, अनि पूरक भनेको श्वास भित्र लिनु। अनि अब यो रेचक र पूरकको बिचमा श्वास छोड्दा र श्वास लिँदा त्यहाँ बिचमा थोरै अलिकति चाहिँ टर्निङ पोइन्ट हुन्छ, त्यो बेलामा अलिकति श्वास चाहिँ अडिएको हुन्छ, त्यसलाई चाहिँ हामी कुम्भक भन्छौँ। र यो कुम्भकको हामी अभ्यास गर्दाखेरि हामी आफैले पनि यो प्राकृतिक रूपमा पनि यो कुम्भक घट्छ, तर त्योभन्दा अब हामी चाहिँ श्वासलाई अझै लामो र गहिरो बनाउनु पर्यो भने कुम्भकको हामी चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ। र कुम्भक भनेको चाहिँ मैले अघि नै भने कि त्यो बहिर्कुम्भक र अन्तर कुम्भक, श्वास बाहिर छोडेर रोक्नुलाई त्यो बहिर्कुम्भक भयो र श्वास लिएर भित्रै रोक्नुलाई चाहिँ त्यो अन्तर्कुम्भक भयो। आज हामीले गर्ने विशेष विधिमा हामी यो रेचक, पूरक र कुम्भक तिनैवटा विधिलाई हामी प्रयोग गर्ने त्यस्तो अत्यन्तै महत्त्वपूर्ण विधि हामी गर्न लागिरहेको छौँ। र के गर्दैछौँ भन्दाखेरि आज हामी हेर्नु त थोरै हामी पहिला चाहिँ शक्ति सञ्चालन गर्छौँ, त्यसपछि हामी सबै आज नाडी शोधन गर्छौँ। चन्द्र नाडी शोधन गर्छौँ, सूर्य नाडी शोधन गर्छौँ, मध्य नाडी शोधन गर्छौँ, फेरि मध्य नाडी शोधन गरेर पूर्ण नाडी शोधन गरेर त्यसपछि ध्यानमा जान्छौँ। र नाडी भन्ने बारेमा मैले हजुरलाई अगाडि पनि एकचोटि देखाइसकेको छु। यो हाम्रो सूक्ष्म शरीरको यो एउटा चित्र हो, यो फोटो खिचेको होइन, यो एउटा भावमा चाहिँ यो निर्माण गरिएको चाहिँ छ है। र हाम्रो चाहिँ शरीरमा 72,000 नाडीहरू हुन्छन्। नाडी भनेको हाम्रो ऊर्जा हिँड्ने बाटो, हाम्रो शरीरको भित्रको जुन जीवन ऊर्जा हुन्छ त्यो जीवन ऊर्जा हिँड्ने बाटोलाई हाम्रो नाडी भन्छौँ अघि यो योगको भाषामा। अनि यो नाडी 72,000 नाडीहरूमध्ये मुख्य नाडी भनेको चाहिँ यहाँ तिनवटा नाडी, यहाँ तिनवटा रङ देख्नुहुन्छ कि देख्नुहुन्छ नि होइन? एकचोटि हेर्नु त, सजिलो गरेर म अलिक ठुलो बनाइदिउँ ल, हेर्नु त, ल यहाँ हेर्नु त, बिचमा एउटा सेतो सेतो अलि बाङ्गो बाङ्गो भएको छ होइन, एउटा यो पँयालो चाहिँ छ, यो पँयालो यता देब्रेतिरबाट यसरी कुङ्लिङ पर्दै सर्पले जस्तै हिँड्दैछ। अर्को यता निलो यता दाहिनेपट्टिबाट चाहिँ सुरु भएर यसरी हिँडेर गएर अनि माथि गएर चाहिँ के हुन्छ, यो देब्रेबाट चाहिँ सुरु भएको चाहिँ यो पँयालो, यो इडा नाडी हो, यो यसलाई चन्द्र नाडी भन्छ है, यो देब्रेतिरको यो है, यो चाहिँ यता दाहिनेतिर गएर टुङ्गिएको चाहिँ छ हो। अनि अर्कोतिरको चाहिँ यो पिङ्गला नाडी चाहिँ यो अब यो निलो छ, निलो रङको, यो पनि यो चाहिँ देब्रेतिरबाट के दाहिनेतिरबाट चाहिँ सुरु भएर माथि देब्रेमा गएर चाहिँ यसरी टुङ्गिएको चाहिँ छ। यो इडा र पिङ्गला नाडीको यो भयो, चन्द्र नाडी र सूर्य नाडी भयो। त्यसपछि यसमा मुख्य अर्को चाहिँ छ हाम्रो चाहिँ एकदम अत्यन्तै महत्त्वपूर्ण मुख्य नाडी भनेको यो मध्य नाडी, यो सुषुम्ना नाडी हो। यो बिचमा छ नि यो सेतो। त्यस कारण यो हामी आज यो तिनवटा नाडीहरूलाई एकदम हामी आज चाहिँ सक्रिय बनाउँछौँ। एकदमै पुरै यसलाई यति अभ्यास गर्छौँ कि पुरै हाम्रो आज सबै हाम्रो चाहिँ बसेर गर्ने चाहिँ विधिहरू छन् है। एकदम पुराका पुरा यसप्रति चाहिँ एकदम पुरै हामीले चाहिँ पुरै एक चित्त लगाएर, अघि जसरी हाम्रो चाहिँ महर्षि पतञ्जलले भन्नुभएको थियो क्रिया गर्दाखेरि भाव र चित्त एकाग्र बनाउने भनेर जसरी भन्नुभएको थियो, त्यही अनुसार हामी एकदम एकाग्र पुरै मनले पनि भावनाले पनि पुरै हाम्रो चाहिँ होसले चेतना सबै होइन सबै आज हामी यही क्रियामा हामी लगाउने छौँ। र त्यसको निम्ति हामीले यहाँनिर एउटा कुरा चाहिँ नबिर्सिने कुरा चाहिँ के हो भने नि, यो नाडी अथवा हाम्रो ऊर्जा हिँड्ने बाटो जुन हो त्यो बाटो चाहिँ सिधा हुँदैन है। कहिलेकाहीँ हामी हो कि जस्तो लाग्छ, होइन, त्यो चाहिँ यसरी सर्पले जस्तो यसरी हिँड्छ यसरी होइन। चन्द्र नाडी यसरी देब्रेबाट चाहिँ सुरु भएर यसरी दाहिनेतिर आउँछ, अब अर्को सूर्य नाडी यता दाहिनेबाट सुरु भएर यसो गरेर यतापट्टि चाहिँ सकिन्छ। अनि बिचको यो अब सुषुम्ना भइहाल्यो। त आज हामी यो नाडीको चाहिँ यो अब यो चन्द्र के हो, यो यसलाई हामीले चाहिँ अब जीवन उमङ्ग ध्यान विधि भनेर हाम्रो गुरुदेवले यसलाई नाम दिनुभएको छ। त्यसले पुरै हाम्रो चाहिँ सबै हाम्रो चाहिँ नाडीहरू चाहिँ सक्रिय भइसकेपछि हेर्नुहोस् न हाम्रो जीवन कस्तो होला, कति उमङ्गित होला हामी, कति खुसी होला, कति हाम्रो कोष कोषहरू एकदम पुरै आज चाहिँ नाच्नेछ। त्यस कारण यो अभ्यास गर्नको निम्ति म अब सबभन्दा पहिले थोरै अब यहाँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो विधिको बारेमा अलिकति यसलाई केही न केही हामीले थोरै भित्र हृदयदेखि नै यसलाई चाहिँ अलिकति चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसकारण म थोरै यसलाई अलिकति समयले पनि अलिकति मैले यसलाई विस्तार गरेँ ल। सबभन्दा पहिलो कुरो त हामी हाम्रो प्राणवायु भनेको अक्सिजन हो। त्यो अक्सिजनको स्तर वृद्धि हुन्छ भन्नुको मतलब हामी प्रचुर मात्रामा अक्सिजन हामी चाहिँ ग्रहण गर्छौँ। हाम्रो शरीरलाई चाहिने कोष कोषलाई पुग्ने, हाम्रो रक्त सञ्चारलाई एकदम चाहिँ पुरै शुद्ध गर्ने, प्युरिफाई गर्ने चाहिने जति चाहिँ अक्सिजन हामी चाहिँ प्राप्त गर्छौँ। जसले गर्दाखेरि हाम्रो चाहिँ यो शिरमा भएको जुन माइग्रेन जस्तो चाहिँ जुनको औषधि नै हुँदैन, त्यो माइग्रेन जस्तो रोग चाहिँ पुरै चाहिँ हट्न सक्छ। त्यसपछि स्मरण शक्तिमा वृद्धि हुन्छ, पुरै फोक्सोको चाहिँ र यो अब एकदम यो पुरा चाहिँ मुटु भनौँ न रक्त सञ्चार प्रणाली, यो अब हाम्रो श्वास प्रश्वास प्रणाली यो यति यति चाहिँ सक्रिय हुन्छ कि आज, जसले गर्दाखेरि हाम्रो चाहिँ सबै भनौँ न स्मरण शक्ति लगायत हाम्रो चाहिँ शरीरको सबै प्रणालीहरू एकदम चाहिँ सक्रिय हुन्छ। र त्यसले गर्दाखेरि हामीलाई एकदम मनमा चाहिँ शान्ति, एकदम मुहारमा कान्ति आउने, आत्मविश्वास बढ्ने, अनि नसर्ने रोगहरू भनेको जस्तो अब यो क्यान्सरहरू जस्तो रोगहरू चाहिँ त्यो लागेकोलाई बढ्न नदिने, नलागेकोलाई लाग्नै नदिने, यो खालको चाहिँ एउटा यो अभ्यासबाट हामीलाई त्यो खालको चाहिँ एउटा लाभ हुन्छ। त्यसपछि अरू बाँकी त अरू धेरै कुराहरू त झन् अब मनलाई अब वर्तमानमा जोड्ने कुराहरू भयो, प्रेम भाव विनम्रता बढ्ने कुराहरू भयो। अनि त्यसपछि यति गरिसकेपछि हामी एकदम यति आनन्द हुन्छ, यति शान्ति हुन्छ, हाम्रो पुरै शरीर एकदम चाहिँ पुरै शिथिल भएर एकदम पुरै परम आनन्दमा त्यो खालको स्थितिमा हामी पुग्नेछौँ। र अनि हामी त्यसबाट चाहिँ पुरै आजको ध्यान यति गहिरो हुन्छ, यति गहिरो हुन्छ कि हाम्रो मन कहीँ पनि भाग्न सक्दैन। भाग्यौँ भने हामी आफै भाग्न सक्छौँ है, कृपया यहाँहरू कोही पनि नभाग्नु होला। हामी आज हाम्रो मनलाई एकदम हेर्छौँ कति भाग्दो रहेछ कि भाग्दैन रहेछ, हाम्रो चाहिँ गुरुदेवहरूले बनाउनु भएको यो विधि कस्तो रहेछ भनेर एकदम अत्यन्त धैर्यताका साथ आफूलाई चाहिँ लगाउनु होला। मैले यति कुरा थोरै यहाँहरूसँग समय लिएँ। हरि ओम। अब हामी बिस्तारै एउटा कीर्तनमा हामी आफ्नो शरीरलाई थोरै चलाउँछौँ है। आज हामी सूर्य नमस्कार आदि इत्यादि केही गर्दैन, हामी पुराका पुरा यही श्वास प्रश्वासमा हामी पुरै समर्पित भएर लाग्नेछौँ। र यहाँहरू सबैजनालाई मैले यो विधिको बारेमा अलिकति लामो कुरा बताएँ, फेरि पनि हरि ओम। अब हामी सबैजना उठौँ, बिस्तारै उठौँ। यति सजिलो विधि छ, थोरै 5 मिनटको एउटा मैले एकदमै देशभक्ति एउटा राष्ट्रिय गीत लिएर आएको, सङ्गीत लिएर आएको चाहिँ छु है। यसमा हामी थोरै बेर आफ्नो हात खुट्टालाई अलिअलि चलाउने, त्यो त धेरै बल गर्नै पर्दैन आज हामी, किनभने धेरै कसरत गरिरहेका छैनौँ कि पुरै श्वासकै माथि आज अभ्यास गरिन्छ आनन्द भावका साथ। सबैजना उठौँ, हजुर उठौँ।
एकदम यो राष्ट्रिय गीत लिएर आएको छु मैले है। बिस्तारै बिस्तारै धेरै धेरै बल गर्ने।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। जीवनभरि देशकै माया साँची राख्न पाऊ, आओ साथी देशको मुहार फेर्न सँगै जाउँ। जीवनभरि देशकै माया साँची राख्न पाऊ, आओ साथी देशको मुहार फेर्न सँगै जाउँ। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। मेरो देश, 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 मेरो देश।
एकचोटि ताली मजाले एकचोटि। आहा, ल हेर्नु त, आफ्नो देशको बारेमा हामीले पुरै गायौँ है। हेर्नु त, आफ्नो देश छ र हामी छौँ है। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यही भावका चाहिँ साथ आफूलाई अलिकति हेर्नु त, यो चक्रनाद के अरे यो जीवन उमङ्ग ध्यान विधिको विशेषता हेर्नु त, यो यो सम्पूर्ण उमेर समूहका, अझ खास गरिकन पाका उमेर भएका मित्रहरूको लागि यो अत्यन्तै उपयोगी आसन छ। यो यसको लागि धेरै बल गर्नुपर्ने, धेरै चाहिँ शक्ति लगाउनु पर्ने त्यस्तो कुनै यो विधि होइन। आनन्दसँग यो विशेष गरेर बिहान गर्न त यो त्यति महत्त्वपूर्ण हुँदा हुँदै पनि यो अरू बेला पनि गर्न सकिन्छ। यो जुनसुकै बेलामा पनि गर्न सकिने, साँझमा हामी अब निन्द्रामा जानुभन्दा अगाडि पनि यो अभ्यास गर्न सकिने यति राम्रो उपयोगी विधिमा हामीले आज अभ्यास गर्न लागिरहेका छौँ। र यति भइसकेपछि थोरै आज हेर्नु त हामीले कुनै धेरै बल लगाएनौँ, कुनै त्यस्तो शक्ति सञ्चालन भनेर उफ्री पाफ्री हामीले केही नगरे पनि आनन्द पुरै हामीले हाम्रो मनलाई त्यो विधितर्फ हामीले चाहिँ लगिसक्यौँ। अब बिस्तारै आफूले याद गर्ने, पुरै आफैभित्र एकचोटि याद गर्ने। र अब हामी एकपटक लामो र गहिरो श्वास लियौँ, लामो र गहिरो श्वास लियौँ। त्यसपछि सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। र यसमा आज एउटा के थपौँ भने एउटा थोरै बेर हामी पुतली आसन गर्छौँ। ल, थोरै बेर पुतली आसन गरौँ, किनभने धेरै बेर लामो समयसम्म बस्नुपर्ने हुँदाखेरि अलिकति हाम्रो चाहिँ शरीरलाई त्यो अनुसार तयार गर्नुपर्ने हुन्छ है। र सबैजना पुतली आसन थाहा छ नि होइन हजुर? ल, सजिलो गरेर हेर्नु है। यो अब पुतली आसनको बारेमा मैले भिडियो छुट्टै बनाएर पनि राख्ने गरेको छ, हेर्नु होला। यो यस पाइतला यसरी जोड्ने है, यसरी पाइतला पुरा यसरी जोड्ने। पहिला यसरी आफ्नो दण्डासनमा यसरी राखेर त्यसपछि पाइतला यसरी जोड्ने, जोडियो। अब यसलाई यो कुर्कुच्चाले लगेर हाम्रो यो बिचको यो हाम्रो गुप्ताङ्गमा चाहिँ यसो सकिन्छ भने टसाउने, तर सबैको नजान सक्छ, जति आउँछ त्यतिमै गर्ने। ल, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई चाहिँ एकदम सिधा राख्ने। अनि यो पुतली जस्तो गरेर यसलाई चाहिँ यसरी फटफटाउँदाखेरि श्वास छोड्ने। 50 पल्ट गर्छौँ है हामी। 50 है। अब श्वास छोड्दै यसलाई यसरी खुम्च्याउँ। ल, अब फेरि एकचोटि फेरि पुतली आसन गरौँ। फेरि यसलाई अलिकति तानौँ। ल, 50। अब घुँडालाई अलिक तनक्क पारौँ त, तनक्क पारेर अब यो घुँडालाई एकदम थचारिदिनु, किनभने भरे हामी घुँडा मार्दाखेरि घुँडामा हुनसक्छ, घुँडा दुखेको मित्रहरूलाई पनि सजिलो हुन्छ। ल, यसलाई पुरै यसरी पुरै यहाँ थचारेर अझ यहाँ सकिन्छ भने केही कडा यस्तो चाहिँ सिरानीहरू केही चक्कटीहरू राखेर गर्न सकिन्छ। यस्तै पुरा यो घुँडालाई पुरा थर्कायो, पुरा याद गर्नु त। अब हामी यसरी घुँडा मार्न सक्ने भयो हो, सजिलो हुन्छ यसो गरेपछि। अब हामीले त अब आफ्नो आसन बनाउँ त। अब आसन बनाउँदाखेरि हामी कुन कुन आसन गर्ने गरेका छौँ? हामीले भन्न चाहिँ अब हामी सुखासन भन्छौँ, तर बस्दाखेरि हामी पलेटी कसेर बस्छौँ, त्यो सुखासन होइन। सुखासन भनेको चाहिँ यस्तो हुन्छ है हजुर। यो सुखासन भनेको चाहिँ यो हाम्रो जुन पाइतला छ नि, यो त जसरी कापमा बस्छ त्यसरी नै यो यता पनि यसरी कापमा निस्किन्छ। यसरी देखियो मेरो यो पनि कापभित्र छ, यो यताभित्र छ। यो अत्यन्त सजिलो आसन हुन्छ। यो यसो गरियो भनेदेखि हाम्रो मेरुदण्ड चाहिँ सिधा राख्न सकिन्छ। अनि यो दुइटै हेर्नु त, यो दुइटै यो चाहिँ हाम्रो घुँडा चाहिँ तल जमिनमा परेको चाहिँ छ, त्यसले गर्दाखेरि यसो सबै भार यहाँ जान्छ र हाम्रो मेरुदण्डलाई सजिलो हुन्छ। हामी जति दिनभरि पनि यसरी बस्न सक्छौँ है।
अर्को सिद्धासन, त्यो चाहिँ यो गोलीगाँठामाथि गोलीगाँठा राख्ने, यसरी यसरी पनि फटाउन सकिन्छ। यो चाहिँ सिद्धासन भयो, यो पनि सजिलै गरेर बस्न सकिन्छ है। अब अर्को यो घोडा जोड यसरी पाइतलामा यसो गरेर यसरी यसले कोण बनाएर पनि यसरी यो बद्ध कोणासन यसरी पनि बस्न सकिन्छ, किन यसले चाहिँ शरीरलाई एकदम सन्तुलित बनाउँछ क्या यसरी बस्दाखेरि। र यो सबैभन्दा अझै उत्तम आसन भनेको चाहिँ पद्मासन हो। त्यो चाहिँ अब हजुरहरूले आफ्नो अभ्यास गर्दाखेरि यो दुईटै यसरी पाइतला चाहिँ माथि फर्काउने, यसो गरिसकेपछि हाम्रो चाहिँ शरीरको ऊर्जा चाहिँ तल जाँदैन कि, नत्र यो पाइतला यता पऱ्यो भनेदेखि यो हाम्रो शरीरको ऊर्जा चाहिँ के हुन्छ त, यता जमिनमा जान्छ है। त्यसो हुँदाखेरि अब हजुरहरू कसरी बस्नुहुन्छ आफ्नो चाहिँ सजिलो आसन अहिले जसरी बस्नु भए पनि हुन्छ। खास गरिकन यो चाहिँ ध्यानमा गएको बेलामा हामीले प्रयोग गर्न सकिने यी आसनहरू हुन्। त्यसो हुँदाखेरि अब अहिले मैले थोरै यो किन अभ्यास गराएको भने अब हामी लगातार बसेकै बसेकै गर्नु छ नि त, भरे ध्यानमा जाने बेलामा चाहिँ अहिले सकिएन भने शवासनमा जानु पाइन्छ, अडेस लाग्न पाइन्छ, होइन भने अब अहिले त पुरै हाम्रो मेरुदण्डलाई एकदम सिधा राखेर यो प्राणायाम गर्नुपर्छ। प्राणायाम गर्दाखेरि मात्रै होइन, हामीले हिँड्दा बस्दा जुनसुकै बेला पनि हाम्रो मेरुदण्डलाई त हामीले सिधा बनाउनै पर्ने हुन्छ। त्यसमाथि अझ यो अभ्यास गरेको बेला हामीले चाहिँ सिधा बनाउनको निम्ति यो हाम्रो आसन एकदम उपयोगी हुन्छ है त। मैले यति कुरा बताएँ यहाँहरूलाई। अब हामी विधिमा लाग्छौँ। विधिमा सबभन्दा पहिला हामी चन्द्र नाडी चाहिँ शोधन गर्छौँ र अनि त्यसपछि सूर्य नाडी शोधन। त्यो यसो गर्दाखेरि हामी के गर्छौँ भने नि, अर्को एउटा सम्झिनु पर्ने आजको विधिमा पुरै यो चोर औँलालाई हामी यसरी गर्छौँ र अनि यसरी पुरै यो एउटा विधिमा चाहिँ यो साइली औँला पनि प्रयोग गर्छौँ। अहिले चन्द्र नाडी र सूर्य नाडीमा चाहिँ यो प्रयोग गर्दैन, खालि यो मात्रै गर्छौँ। यसरी यो दाहिनेको यसरी यसले चाहिँ अब यहाँ एकापट्टिको नासिका, दाहिने नासिका बन्द गर्छौँ अनि यो औँला माझी औँला यहाँ माथि टिका लाउने ठाउँमा तेस्रो नेत्रमा हेर्नु है, आज हामी यो थर्ड आई, यो तेस्रो नेत्रलाई आज हामी एकदम पुरै प्रयोग गरेर आफूभित्र पस्ने द्वार नै यही हो हाम्रो। यहीँबाट हामी आज आफूभित्र पसेर त्यो अनुभूति गर्नेछौँ। यो चन्द्र नाडी भयो, त्यस्तै सूर्य नाडीको चाहिँ यसरी गर्छौँ ल। यसरी अब यो देब्रे हातको चाहिँ यसरी बुढी औँठाले यहाँ गर्छौँ र अनि यो यहाँ हरदम आज हाम्रो यो माझी औँला भरैसम्म यो ध्यानमा पुगुन्जेलसम्म ध्यानको बेलामा मात्रै हामी चाहिँ यसलाई चाहिँ तल ल्याएर हामी ज्ञान मुद्रामा राख्छौँ, होइन भने यो माझी औँला यहीँको यहीँ हुन्छ आज लगातार है। बिर्सिन नहुने कुरा मैले कुरा भने। अब हामी चन्द्र नाडी शोधनतिर लागौँ है त। 5-5 मिनटको छ यो सबै विधिहरू। सुरु गरौँ हजुर, सुरु गरौँ। आउँछ सङ्गीत, के भयो सङ्गीत सुनिएन कि? ए सुन्यो सुन्यो ल। हस्, एकदम अघि हाम्रो महर्षि पतञ्जलीले भन्ने जस्तो भाव र चित्त एकदम एकाग्र बनाएर पुरै ध्यान श्वासमा है। आज हेर्नु त, पुरै ध्यान श्वासमा आँखा बन्द छ। अर्को हातलाई हामीले सकिन्छ भने ज्ञान मुद्रामा राख्ने, नत्र भने सजिलो गरेर राखे पनि केही फरक पर्दैन। श्वास पुरै श्वास लिएको आफूले पनि नसुनियोस् है, बिस्तारो लिने तर लामो र गहिरो लिने, याद गर्ने। पहिला श्वास लिँदा याद गर्ने, सजिलो छ हेर्नु त। अब त्यही जहाँबाट श्वास लिएको छ त्यहीँबाट चाहिँ श्वास छोड्न कति सजिलो छ, केही गर्नै पर्दैन। 5 मिनट पुरै हामी र बिस्तारै श्वास लिएर छोड्दाखेरि त्यो आफै छोडिन्छ, तर पनि त्यहाँ एकछिन अडियौँ भनेदेखि अर्को आनन्द हुन्छ ल। एकचोटि याद गर्नु त, अभ्यास गरौँ। श्वास लिने, एकछिन थकाइ मार्ने, कुम्भक भनौँ, अन्तर्कुम्भक, अनि त्यसपछि श्वास छोड्ने। श्वास छोडेर पनि बाहिर एकछिन अडिने, बहिर्कुम्भक लगातार।
लगातार श्वास छोड्ने, एकछिन रोकिने, श्वास लिने, लिएर पनि एकछिन अडिने। पुरै श्वासमा ध्यान। सजिलो छ एकदम। यो जति सजिलो छ यो उति नै महत्त्वपूर्ण छ। यो अत्यन्तै उपयोगी है, यो अत्यन्तै उपयोगी विधि छ। यो हामी सधैँ सधैँ गर्न पाए पनि हुन्थ्यो भन्ने खालको विधि हो यो। तर हाम्रो अब थुप्रै 20-22 वटा विधिहरूमा पालै पाला आउँदाखेरि यो महिनाको एकचोटि मात्रै यसको पाला होला। पुरै यसैमा पुरै डुबेर पुरै एकचित्त भएर श्वास लिने। याद गरौँ ल, आज हामीले नयाँ प्रयोग गरेको छौँ। श्वास लिएर पनि एकछिन अडिएको छौँ, अन्तर्कुम्भकको प्रयोग गरेको छौँ। श्वास छोडेर पनि बाहिर एकछिन अडिएको छौँ, बहिर्कुम्भकको पनि हामीले अभ्यास गरेको छौँ। यसो गर्दाखेरि कति आफूलाई कस्तो भयो अनुभूति गर्ने ल याद गर्ने। पुरै यसले हामीलाई आफैभित्र पस्नको निम्ति पुरै एकदम सहज बनाइरहेको चाहिँ छ, त्यो याद गर्ने। श्वासलाई बिर्स्यौँ कि त हामी हाम्रो जीवनबाट हामी टाढा गयौँ भनेर बुझ्नुभयो हुन्छ। श्वासलाई बिर्सनै सकिँदैन, बिर्सनै हुँदैन। अब बिस्तारै हात परिवर्तन गरौँ ल। दाहिने हातलाई तल राखौँ, सक्नुहुन्छ ज्ञान मुद्रामा राख्नुहोस्। अब देब्रे हातको बुढी औँलाले होइन, अब यो पनि यसरी नै, अब चोरी औँला यसरी गर्ने, अनि त्यसपछि बुढी औँलाले यसरी देब्रेपट्टिको नासिकालाई बन्द गर्ने र अब दाहिने नासिकाबाट दाहिने योबाट यहीँबाट लिन्छौँ, यहीँबाट छोड्छौँ ल, लगातार है त। यो पनि 5 मिनट। यो सूर्य नाडी हो। यो सूर्य नाडीको र चन्द्र नाडीको विशेषता चाहिँ के हो भने सूर्य नाडी यो चाहिँ न्यानो तापको महसुस हुन्छ। यो कहिलेकाहीँ हामीलाई जाडो भयो भने यो सूर्य नाडीलाई हामीले सक्रिय बनायौँ भनेदेखि जाडो हट्न सक्छ आफै, हामीलाई जाडोको जुन फिल हट्न सक्छ ल। अब चन्द्र नाडी भनेको चाहिँ शीतलता दिने, कहिलेकाहीँ गर्मी भयो भनेदेखि सम्झेर चन्द्र नाडी चाहिँ शोधन गऱ्यौँ भनेदेखि त्यो गर्मीबाट हामी धेरै सहज आफूलाई महसुस गर्न सक्छौँ। ल लिने है, अब देब्रे नासिकाबाटै श्वास लिने, तीबाट के अरे दाहिनेबाटै श्वास लिने, ती दाहिनेबाटै छोड्ने है। अहिले दाहिने यो सूर्य नाडी शोधन गरिरहेछौँ हामीले। पुरा श्वास लिने बिस्तारै, अनि एकछिन अडिने अनि छोड्ने, फेरि अडिने अनि लिने। माझी औँला टिका लाउने ठाउँमै छ होइन त, या नबिर्सिनु ल।
पुरै। आज हाम्रो यति गर्दा गर्दै गर्दा गर्दै हाम्रो तेस्रो नेत्र पनि एकदम सक्रिय हुन्छ र पुरै हाम्रो बन्द आँखाको दृष्टि पनि त्यही माझी औँलामा परिरहेको छ। हामीले आँखालाई यता हेर उता हेर भन्नै पर्दैन, आँखाले अब त्यहीँ हेरिरहन्छ बन्द आँखाले। पुरै एक चित्त लगाएर गरेपछि अल्छी पनि भाग्छ है हजुर, नत्र भने अल्छी लाग्न सक्छ, या भनेर पटाइ लाग्न सक्छ। तर जब हामी भाव र हाम्रो चित्त पुरै हाम्रो होसलाई, हाम्रो सजगतालाई त्यही श्वासमा जब हामी लगाउँछौँ, श्वास लिने र छोड्ने जो निरन्तर यो क्रिया गरिरहँदाखेरि पुरै हामीले केही गर्नै पर्दैन, आफै चल्छ। हेर्नु, आफै त्यो श्वास आफै आउँछ, आफै जान्छ। खालि हामीले अलिकति कुम्भकको अभ्यास गर्दाखेरि अलिकति थोरै हामीले सम्झिनु पर्ने चाहिँ त्यो कुम्भकको अभ्यास गरेको कारणले गर्दाखेरि हाम्रो होस चाहिँ कतै भाग्न पाउँदैन के, त्यहाँ हाम्रो चाहिँ त्यहाँ रहिरहन्छ नि त सजगता, हाम्रो सजगता बढाउँछ है त्यो कुम्भकले, याद गर्नुहोला। निरन्तर निरन्तर। अहिले हामी सूर्य नाडी शोधन गरिरहेको छौँ है, याद त्यो बिर्सिनु भएन। हामी दाहिने नासिकाबाटै, दाहिने नाकको प्वालबाटै श्वास लिइरहेको छौँ र त्यहीँबाट हामी छोडिरहेको छौँ, एकोहोरो त्यहीँ नै। बिस्तारै अब शान्त। अब हातलाई तल राखौँ। अब हामी मध्य नाडी शोधन गर्छौँ ल। अब त्यो चाहिँ दाहिने हात र देब्रे हात 5-5 मिनट छ है। दाहिने हातको प्रयोग गर्दाखेरि हामी के गर्छौँ, देब्रे नासिकाबाट चाहिँ हामी चाहिँ श्वास सुरु गर्छौँ र भरे छोड्दाखेरि हामी देब्रेबाटै हामी चाहिँ अन्त्य गर्छौँ। अनि यो के गर्छौँ, यहाँ चाहिँ अब देब्रे नासिकाबाट श्वास लिन्छौँ अनि यहाँनिर एकछिन अडिएर त्यसपछि छोड्छौँ। छोड्दाखेरि के गर्छौँ त, यो साइली औँलाले यतापट्टिको यो देब्रे नासिकालाई बन्द गरेर अनि यताबाट छोड्छौँ, यसरी है, यसरी याद गर्नु होला। अनि त्यसपछि एकछिन अडिएर यहीँबाट फेरि श्वास लिन्छौँ, यो दाहिने नासिकाबाट श्वास लिन्छौँ र माथि पुर्याएर एकछिन अडिन्छौँ र अनि त्यसपछि यसलाई बन्द गरेर यतापट्टिबाट छोड्छौँ। नभुल्ने है यसमा, यो साइली औँलाको प्रयोग गरिँदैछ यसमा। म यसको सङ्गीत लगाउँछु, सुरु गरौँ। मध्य नाडी शोधन दाहिने हातले गरिँदैछ ल।
छोड्ने बेलामा साइली औँलाले देब्रे नासिकालाई बन्द गर्ने अनि दाहिनेतिरबाट छोड्ने, अनि त्यसलाई बन्द गर्ने, यतापट्टि चाहिँ साइली औँलालाई चाहिँ यता चाहिँ छोडिदिने र यताबाट श्वास छोड्ने। सम्झिने ल। एकछिन श्वास लिएर यहाँ पनि एकछिन अडिने अनि बन्द गरेर अर्को नासिकाबाट छोड्ने, एकछिन अडिने अनि श्वास लिने, श्वास लिएर एकछिन अडिने अनि साइली औँलाको यता छोड्ने र बुढी औँलाले यता बन्द गरेर श्वास छोड्ने। अरू विधिमा भन्दा यो विधिमा हेर्नु हाम्रो होस कहीँ भाग्न पाएको छैन, एकदम हामीलाई पुरै सजग बनाइरहेको छ विधिले हामीलाई। पुरै एकापट्टिबाट श्वास लिएको छौँ, अर्कोपट्टिबाट छोडेको छौँ, त्यहीँबाट श्वास लिएको छौँ, अर्कोपट्टिबाट छोडेको छौँ। हेर्नु त एकछिन पनि हामीलाई हाम्रो मन कहीँ भाग्न पाउँदैन आज। हेर्नु त पुरै मनलाई पुरै वर्तमानमा जोडिरहेको छ, याद गर्ने ल। बिस्तारै दाहिने हातलाई तल राखौँ ज्ञान मुद्रामा। अब देब्रे हातको पनि त्यही क्रमले प्रयोग है, पुरै यो चोर औँलालाई बिचमा राख्ने अनि अब दाहिने नासिकाबाट श्वास लिने, भरे छोड्दाखेरि पनि दाहिने नासिकाबाटै छोड्ने है। ल म सङ्गीत यसको अर्कै सङ्गीत छ, फेरि लगाइहाल्छु।
दाहिने नासिकाबाट लिने, एकछिन अडिने अनि दाहिने बन्द गरेर देब्रे नासिकाबाट श्वास निकाल्ने। बारम्बार रेचक, पूरक र कुम्भकको हाम्रो चाहिँ अभ्यास भइरहेको छ, याद गर्ने। श्वास लिनुलाई पूरक, छोड्नुलाई रेचक, रोक्नुलाई कुम्भक है। हेर्नु, यो अरू विधिमा हामी यसरी अभ्यास गर्न पाएको हुँदैनौँ, यसलाई याद गर्ने। श्वास लिनुलाई पूरक, श्वास लिएर रोकिन्छ त्यतिखेर अन्तर्कुम्भक, अनि श्वास छोडिन्छ रेचक, र श्वास छोडेर बाहिर रोकिन्छ बहिर्कुम्भक। यही क्रिया हामी गरिरहेको छौँ निरन्तर, 5 मिनट गर्छौँ यो पनि। दाहिनेबाट लिन्छौँ, देब्रेबाट छोड्छौँ, देब्रेबाट लिन्छौँ, दाहिनेबाट छोड्छौँ, बराबर। हेर्नु त, दुवै नाडी, चन्द्र नाडी र सूर्य नाडी, दुवै नाडीको हामीले प्रयोग गरिरहेको छौँ। पुरै यसलाई सन्तुलित बनाइरहेको छौँ। बिस्तारै हातलाई तल राखौँ, याद गरौँ त आफ्नो शरीरलाई अलिकति अझै अझै मेरुदण्ड ढाड गर्दन कहीँ हल्लियो कि अलि अझै सिधा बनाउँ, अझै है, अझै सिधा। र अब हामी 5 मिनट पूर्ण नाडी शोधन गर्छौँ। त्यो चाहिँ दुवै नासिकाको प्वालबाट हामी चाहिँ पुरा सकेसम्म बराबर, अब नत्र भने जस्तो हुन्छ त्यो लिने है, सकेसम्म दुवै नासिकाबाट बराबर श्वास लिने। श्वास लिँदाखेरि पुरै नाभिबाट श्वास लिएको छु भन्ने अब सम्झिने। नाभिबाट श्वास लिएर माथि हामी तालुमा पुर्याएर, पुरै तालुमा पुर्याएर अनि फेरि ल्याएर नाभिबाटै छोड्दैछु भन्ने त्यो भान है, त्यो भाव चाहिँ त्यो लिने ल, त्यो सम्झिने र एक चित्त लगाएर अब दुवै हातलाई हामीले ज्ञान मुद्रामा राखौँ है। अब हामी सरासर यहाँ बिचमा हामीले रोकिनुपर्ने केही कुरो छैन, हामी सरासर ध्यानमा पनि जान्छौँ। यसमा हजुरहरूलाई केही असजिलो, केही अप्ठ्यारो, केही पानी थोरै एक अब मुख भिजाउनु छ भने मुख चपक्क धेरै नलिने, थोरै गरेर सजिलो गरेर अब हामी लगातार अब हामी ध्यानमै गएर अनि मात्रै हामी उठ्छौँ। बरु समय बच्यो भनेदेखि 2-4 मिनट हामी भरे यो विधिको बारेमा थोरै कस्तो भयो के भयो हामी केही प्रतिक्रिया लिउँला, तर हामी बिचमा हामी समय खेर फाल्दैनौँ। अब म सङ्गीत लगाएँ, अब लगातार अब हामी ध्यानमै जान्छौँ ल। बिचमा हजुरहरू ध्यानमा अब करिब करिब अब ध्यानमै गए जस्तो सोच्नुभयो हुन्छ है। तर अब अहिले चाहिँ होइन, अहिले चाहिँ अब शवासनमा चाहिँ नजानु होला, अहिले तुरुन्तै चाहिँ, अहिले चाहिँ यसमै बस्नु होला। 5 मिनटको मात्रै छ यो, 5 मिनटपछि अनि त्यसपछि हामी ध्यानमा जान्छौँ है त। लु सजिलो गर्नु त, दुवै हात ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा सजिलो गरेर राखौँ। अनि लामो पुरै श्वास लिएको थाहा आफूले नसुन्ने गरेर लिने है। नाभिबाट श्वास लिएको भाव माथि तालुमा पुर्याएर अनि फेरि नाभिबाट चाहिँ छोडेको त्यो भान चाहिँ त्यो होस् है। पुरै ध्यान श्वासमा आँखा बन्द छ, याद गर्नु त हाम्रो चाहिँ शरीर कति हलुङ्गो भइसकेको छ, याद गर्नु त। शरीर हलुङ्गो भएको छ हेर्नु, मन पुरै शान्त छ। कस्तो याद गर्नु त हेर्नु त हाम्रो यो नाडी शोधन, यो आजको हाम्रो जीवन उमङ्ग ध्यान विधिको विशेषतालाई याद गर्ने ल, पुरै याद गर्ने। मनलाई पुरै भाग्न पाएको छैन, हामीमा भएको त्यो लोभ, त्यो माया मोह, त्यो अहङ्कार, घृणा केही छैन। अहिले हामी एकदम पुरा खाली खाली भइसक्यौँ। आफूलाई म के हुँ को हुँ भन्ने पनि अब हामीले पुरै बिर्सिसक्यौँ। याद गर्ने है, यति हलुङ्गो भयौँ हामी, यति स्वतन्त्र भइसक्यौँ हामी, याद गर्ने।
आफ्नो शरीरको याद, आफ्नो शरीरको याद। शरीर शिथिल भएको छ याद गर्ने। शरीर शिथिल भएको छ याद गर्ने। शरीर स्थिर छ याद गर्ने। अब जो जो मित्रहरूलाई बसेर ध्यानमा जान गाह्रो हुन्छ भने आफ्नो सजिलो आसन चयन गर्न सक्नुहुन्छ, अडेस लाग्न सक्नुहुन्छ, शवासनमा जान सक्नुहुन्छ। र अब हाम्रा दुवै आँखा बन्द छन्। त्यो बन्द आँखाले अघि हामीले माझी औँला राखेको ठाउँ है, अघि हामीले माझी औँला राखेको ठाउँ परेलीको आँखी भौको बिचमा हेर्ने, दुवै आँखाले त्यहीँ हेरिरहने, एक टक लगाएर दुवै आँखाको दृष्टि आँखी भौको बिचमा टक्क स्थिर राखेर त्यहीँ हेरिरहने। आँखाले त्यहीँ भ्रिकुटी पनि भन्छ, त्यो शिव नेत्र पनि भन्छ है, अब तेस्रो नेत्र पनि भन्छ, त्यहीँ टक्क हेरिरहने। अब त्यहीँ आँखाले जस्तो देख्छ देखिरहने, त्यो कुनै वास्ता नगर्ने। उज्यालो देख्न सकिन्छ, रङ्गिन देख्न सकिन्छ, अँध्यारो देख्न सकिन्छ, जस्तो देखिन्छ त्यो याद मात्रै गर्ने, खालि त्यो देखेको अनुभूति मात्रै होस्। अनि ध्यान चाहिँ हाम्रो फेरि पनि श्वासमै, ध्यान श्वासमै, श्वास आएको पनि थाहा पाउने, श्वास गएको पनि थाहा पाउने। श्वास आउँदाखेरि आएको श्वास हाम्रो ओठको माथिल्लो भागमा स्पर्श गरेको हुन्छ, याद गर्ने ल, त्यो महसुस गर्न सकिन्छ, चिसो चिसो महसुस हुन सक्छ। नाकको प्वालबाट भित्र घाँटी हुँदै श्वास नली हुँदै गएको पनि थाहा पाउन सकिन्छ, थाहा पाउन कोसिस गर्ने ल। अनि पुरै श्वास भित्र जाँदा तल नाभिसम्म पुगेर नाभि फक्रेको याद गर्ने। अनि फेरि श्वास बाहिर आउँदाखेरि त्यहाँबाट त्यो नाभिभित्र पसेको याद गर्ने। त्यो आफै हामीले गरिरहनु पर्दैन है, त्यो आफै आउँछ। त्यो श्वासलाई जस्तो आउँछ जसरी आउँछ त्यो केही नगर्ने, त्यसलाई लामो पनि नबनाउने, छोटो पनि नबनाउने, पुरै स्वाभाविक रूपमा श्वासलाई एकदम प्राकृतिक रूपमा छोडिदिने, स्वतन्त्र रूपमा श्वास आउँछ श्वास जान्छ, निरन्तर हाम्रो ध्यान मात्रै त्यसमा, होसमा मात्रै, पुरै हाम्रो सजगता मात्रै त्यहाँ रहोस्। श्वास आएको छ श्वास गएको छ त्यो थाहा पाइराख्ने निरन्तर। दृष्टि आँखी भौको बिचमा, ध्यान श्वासमा, निरन्तर ध्यान श्वासमा। श्वास आएको पनि थाहा पाउने, गएको पनि थाहा पाउने। बन्द आँखाले जस्तो देखिएको चाहिँ छ आफूभित्रको त्यो दृश्य हो, त्यसको पनि याद गर्ने।
निरन्तर श्वासमा ध्यान, श्वास आएको पनि थाहा पाउने, गएको पनि थाहा पाउने। श्वासलाई सामान्य रूपमै छोडिदिने, त्यसलाई लामो पनि नबनाउने, छोटो पनि नबनाउने, जस्तो आउँछ आउन दिने। पुरै कोष कोष उमङ्गित भइरहेको छ, त्यो भाव पुरै आफू फुरुङ्ग भएको भाव एकदम आफूलाई मेरो कोष कोष एकदम तरङ पुरै पुरै उमङ्गित भएको चाहिँ छ र मलाई गहिरो ध्यान लागेको छ। याद गर्ने है आफूलाई, म गहिरो ध्यानमा गएको छु, महसुस गर्ने। ल, मलाई गहिरो ध्यान लागेको छ, महसुस गर्ने, त्यो पुरै फिल गर्ने। मन शान्त छ, मन शान्त छ, स्थिर छ, त्यो याद गर्ने। एकछिन पनि त्यो पुरै नभुलिकन याद गर्ने।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा तिम्रा यी अनमोल रत्नहरू कति गुमाए व्यर्थमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा, न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
देखे दोष अरूमै, नदेखे गुण
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउनु चाहनुहुन्छ बिस्तारै आफ्ना हात द्वाराका औँलाहरू चलाउँ।
नदेखे गुणीमा।
शवासनमा हुनुभएको मित्रहरू दाहिनेपट्टि कोल्टो फर्केर
नखोजे दोष आफूमा,
सजिलो आसनमा बसौँ।
मन अनि
आँखा बन्दै रहोस्।
नजाने कति जन्म बिताए अनि कतिलाई
बिस्तारै आफ्नो याद गर्ने, पुरै आफ्नो शरीरको याद, आउँदै जाँदै गरेको श्वासको याद।
तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए।
अब बिस्तारै आफ्ना दुवै हातलाई लगेर घर्षण गरौँ,
कति गुमा व्यर्थमा।
बिस्तारै घर्षण गरौँ र घर्षणबाट आएको त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ।
भयो बोध तिम्रो अकम्पमा, पारी त्यो
त्यही हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दं प्रभात दर्शनम।
भयो बोध
हरि ओम।
अकम्प
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा।
पारी त्यो निराकारमा।
हामीले आजको हाम्रो विधिलाई सम्पन्न गरिसकेको चाहिँ छौँ र थोरै समय मैले अलिकति
श्वास धड्कन अनि
उभार्न खोजिरहेको चाहिँ छु र विशेष गरेर आजको यो विधिमा कतिपय मित्रहरूलाई अब
हुँदा
असहज पनि लाग्न सक्छ र उहाँहरू अहिले धेरैजना त गइ नै सक्नु पनि भएको चाहिँ छ है, ध्यानदेखि अब उहाँहरू भागि नै सक्नु भएको छ।
स्थिर भएछु
अब विधि पनि अब यो अलिकति उमेरदारीहरूको लागि चाहिँ अलि अल्छी लाग्यो पनि लाग्दो पनि छ, तर हामी जो अलिक पाका उमेरका चाहिँ छौँ हाम्रो लागि चाहिँ यो एकदम चाहिँ आज सुवर्ण मौकाको रूपमा हामीले स्वीकार्यौँ र हामी अहिलेसम्म चाहिँ टिकेर बस्यौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र आजको विधिमा यहाँहरूको कुनै छुट्टै त्यस्तो विशिष्ट खालको केही अनुभव भयो भने र कस्तो लाग्यो के लाग्यो यहाँहरूले चाहिँ साट्न सक्नुहुन्छ। त्योभन्दा अगाडि मैले यहाँ केही नयाँ मित्रहरू मैले यहाँ देखिरहेको चाहिँ छु आज है। अब सुरुदेखि अघि नै गर्न सम्बोधन गर्नु पनि सकिएन। आहा ल, हाम्रो आज हेमराज कल्याण मित्र पनि आज धेरै दिनपछि देखा पर्यो, ल उहाँलाई पनि एकदम स्वागत छ। म तर एकचोटि के हो जानुभएछ यहाँ पुरानो नयाँ साथी मैले देखेको थिएँ, के भने गुगल के ए यहाँ हुनुहुन्छ। ल हजुरले एकचोटि गुगल पिक्सेल 9A भनेर मैले हजुरलाई देखाएँ, एकचोटि हजुरले अनम्युट, मेरो त्यहाँ अक्षर आएको छ, अनम्युट गरिछ ल एकचोटि थोरै। अब ल कहाँबाट हजुर, ल के हजुरको नाम त्यहाँ नभएकोले मैले हजुर
होइन, म निला हो, फोनबाट आएको।
हजुर
नमस्कार, हरिओम।
हजुर हजुर के नाम भन्नु हजुर?
निला, निला।
मिना।
आज हजुर, आज म फोनबाट आएको छु।
ए अनि अहिले मिना अधिकारी?
होइन, निला अधिकारी।
मिना अधिकारी, हामी दिङ्लाकै हो।
हजुर, दिङ्लाकै हो।
ए अनि तपाईँ युएसए हुनुहुन्थ्यो होइन?
म निला अधिकारी हो, युएसएमा होइन, अहिले नेपालमै छु।
ए निला कि मिना, मैले त्यहाँ नाम नभएर म झुक्किएँ।
निला, निला, निला।
ए निला, हस् ल निला त हजुर आइराख्नु भएकै हुन्छ ल। ए ल ठिकै छ।
हजुर, आइराखेकै हो।
म अघि नामले एकदम को आउनु भयो, म यहाँ त्यति प्रश्न देखिँदैन यहाँ कम्प्युटर। ल ल हजुरको ठिकै छ। ल हजुरको केही छ आजको अनुभूति कस्तो लाग्यो अलिकति भनिदिनु नि त हजुर। ल
अब यो सास तान्ने फेर्ने त्यसमा चाहिँ अब राम्रै हुन्छ भित्र हाम्रो उसको फोक्सोको लागि।
हजुर हजुर।
ठिकै लाग्यो मलाई चाहिँ, राम्रै लाग्यो।
अनि आनन्दै लाग्यो कि अलि अलि अलिक कस्तो कस्तो लाग्यो कि पट्टै त लागेन नि होइन?
लामो सास
कस्तो लाग्यो?
लामो समय गर्दा त लाग्छ पनि। ठिकै छ, 5 मिनट त ठिकै हुन्छ।
भागौँ भागौँ जस्तो लाग्यो।
हजुर
ठिक छ, त्यही भएर त मैले आज हाम्रो महर्षि चाहिँ ऋषि पतञ्जलीले भन्नुभएको
हजुर।
क्रियामा एकदम भाव र चित्त एकाग्र बनाउनु भनेर भनेको त्यसै कारणले मैले यहाँहरूलाई अनुरोध गर्दै गर्दै आएँ। ल ठिक छ, यहाँहरू जतिजना बस्नुभयो यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद।
होइन, यहाँ पनि दिङ्लातिरकै हो कि क्या हो? तपाईँ पनि दिङ्लाकै हो?
म दिङ्लाकै त्यतैतिरकै हो हजुर।
हजुर।
ल अब यसो गरौँ ल, म पछि फेरि हजुरसँग कुरा गरौँ ल है।
ए, हाम्रो पनि दिङ्लाकै हो। हजुर।
ल हस् हुन्छ।
ए हुन्छ, हस्।
अब त्यसपछि अरू मित्रहरूलाई त अरू केही मित्रहरू हाम्रो प्रद्युम्न गुरुसँग पनि धेरै भयो कुरा नगर्नु भएको। ल आजको कस्तो लाग्यो हजुर एकचोटि? ल त एकचोटि ल मैले हजुरलाई ल त
हजुर हरिओम। हजुर सम्पूर्ण कल्याण मित्रहरूमा, प्रेमल मित्रहरूमा हरिओमको नमन।
हजुर हजुर हरिओम।
आज हामीले जुन यो जीवन उमङ्ग ध्यान विधि गऱ्यौँ, यसबाट कस्तो किसिमको अनुभूति भयो भने जसरी हाम्रा भित्रका अङ्गहरू जति स्वतन्त्र भए, ती जति स्वतन्त्र पूर्वमा पुगे त्यति हामीले चाहिँ गहन चाहिँ गहिरो आनन्द, गहिरो ध्यान लाग्यो। अब सो प्रसङ्गमा अहिले हाम्रो जुन चाहिँ भगवान् वामन भगवानको जुन कथा प्रसङ्ग छ, यसमा जो यता बलि थिए ती बलिले स्वर्गलाई चाहिँ आक्रमण गरे। उनको इन्द्रको चाहिँ जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रतालाई उनले हडपे। त्यो हडपेको कारणले के भयो, सबैतिर अशान्ति मचियो। त्यो अशान्ति मचिसकेपछि भगवान्ले आजको दिनमा चाहिँ वामन रूप धारण गरेर मध्याह्न जुन श्रवण नक्षत्रले युक्त भएको मध्याह्नको समयमा भगवान् वामन प्रादुर्भाव भएर अनि 3 पाउ जमिन चाहिँ नि मागिबक्सियो। 3 पाउ जमिन भनेको चाहिँ सत्व रज तम 3 गुण जुन हामीमा रहेको छ, त्यो 3 गुणलाई चाहिँ उहाँले नापेर अनि एकदम निर्गुण अवस्थामा पुर्याएर चाहिँ नि सर्वत्र चाहिँ नि आनन्द भयो। इन्द्रले स्वर्ग पाए। त्यो आशय भएको हुनाले जसरी हाम्रो अहिले यहाँ ध्यानमा बस्यौँ, हाम्रा प्रत्येक अङ्गहरू अति स्वतन्त्र भए। त्यो स्वतन्त्र भइसकेपछि हामीले अति उमङ्ग, शरीरमा चाहिँ अति उमङ्ग भयो, सबैतिर आनन्द शान्तिको चाहिँ अनुभूति भयो। आजको चाहिँ नि जुन दिनको प्रसङ्ग र आज योगको प्रसङ्ग यो परमात्माले बडा राम्रोसँग मिलाइदिनु भयो। सम्पूर्णमा चाहिँ नि हजुरहरूमा पनि धेरै धेरै जय होस्, कल्याण होस्। हामीलाई यस्तो किसिमको अनुभूति गराइदिनु भयो, धेरै धेरै आभारी हजुर। जय जय होस्, कल्याण होस्, हरिओम हजुर।
हजुर ल ल हाम्रो गुरुलाई धेरै धेरै चाहिँ अहोभाव धन्यवाद। हाम्रो सिँगै यो प्रयोगशालाको चाहिँ एकदम अमूल्य चाहिँ एउटा ज्ञानको भण्डार लिएर आउनुभएको चाहिँ छ। यसको निम्ति हामी सदा सदा यहाँप्रति एकदमै कृतज्ञ चाहिँ छौँ, यहाँको भावप्रति। र अब यसै गरी हाम्रो अब हेमराज आचार्य कल्याण मित्र हजुर के हुनुहुन्छ कि हुनुहुन्न? गइसक्नु भयो के हो?
हरिओम।
ए हुनुहुन्छ, बोलौँ हजुर। ल कता हुनुहुन्छ?
सबै प्रभातकालीन समयमा सद्गुरुदेवको छाया र मायामा यो दिव्य सत्सङ्गमा उपस्थित सबै व्यक्तित्वहरूलाई हरिओमको अभिवादन।
ए ल हरिओम। ल
मित्रहरू, आज जीवन उमङ्ग ध्यान विधिमा सहभागी भएर हाम्रा अङ्ग अङ्गहरूलाई, हाम्रा मनलाई, इन्द्रियलाई, जस्तो कतिकाहीँ कहिलेकाहीँ भन्छ नि वामन अवतारमा इन्द्रियलाई जित्नुपर्ने, इन्द्रिय इन्द्र तपाईँभित्रको इन्द्रियलाई जित्ने हो। तीनवटा गुणहरू सँगसँगै जे भइरहेको छ, जे हुनेछ, जे हुँदैछ, सबै चिज एउटा मात्रै चिज हामी सबैलाई चलाउनेवाला, पठाउनेवाला, बनाउनेवाला उसैको कृपाबाट भइरहेको छ, उसैको निर्देशनमा भइरहेको छ। हामी माध्यम छौँ। कल्याण मित्र शान्त प्रधानज्यूहरूलाई तपाईँहरू एउटा सानो परिवार, जुमको परिवारमा रहेर गुरु प्रतिनिधित्व, गुरु आसनमा बसेर यो यो गर भनेर त्यो भित्री तत्त्वले जहाँ हरायो त्यही चिज गऱ्यौँ। कतिले फुर्सद पाएर गऱ्यौँ, कतिले फुर्सद पाएर गएनौँ। मात्र तपाईँ हामी यो जीवनमा सृष्टिमा आएदेखि सबै अजम्बरी पक्कै छैनौँ। जो जो मित्रहरू अजम्बरी हुनुहुन्छ उहाँहरूले थु भन्नुहोला, होइन भने त जाने फिर्ता टिकट पक्का छ, आएको हो, फिर्ता टिकट पक्का छ। यो बिचमा हामीले यो जीवनको आउने र जाने यो बिचको अवधिलाई स्वर्ग अर्थात् स्वरको यो स्वरलाई मिलाइरहेछौँ योगबाट। यही यो स्वर्ग, यो स्वर्ग, यो स्वर मिलोस् सबैको र ध्यानबाट ध्यानको परम गहिराई प्राप्त होस्। आज कल्याण मित्रको भावमा बडो अझ गहिरो ध्यानमा मित्रहरू, अझ गहिरो जब शून्यतामा पुग्छौँ अर्को चिज खुल्छ शून्यताबाट, त्यही खुलोस्। त्यो खुल्यो भने त्यहाँ रिद्धि खुल्छन्, सिद्धि खुल्छन्, चमत्कार खुल्छन्, के के खुल्छ खुल्छ थाहा छैन। जे खुल्नु त्यो उसको इच्छा छ, मेरो इच्छा त के हुन्थ्यो, हाम्रो इच्छा त के हुन्थ्यो। उसको शरणमा चरणमा उसको इच्छा पूर्ति होस्। हामी सबैलाई हृदयदेखिको परमात्माको भेट्ने अवसर मिलोस्। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
हरिओम। कल्याण मित्र हेमराज्यू, हजुरहरूको चाहिँ अलि अब आगमन अलिक पातलो भएको छ, अलिक बाक्लो होस् हाम्रो चाहिँ अपेक्षा छ है। यहाँको चाहिँ साथ सहयोग हामीलाई चाहिँ मिलिरहोस्। ल यो सँगसँगै अब हाम्रो अरू केही मित्रहरूमा त्यस्तो केही भाव चाहिँ आएको छ भनेदेखि अब भन्नु होला, नत्र भने अब हामी ल हाम्रो मिनाजी, ल हजुर, ल बोल्नु हजुर, ल अनम्युट गरेर बोलिहाल्नु न, बोल्नु हजुर।
हजुर, हरिओम, नमस्कार।
हजुर हरिओम।
आजको विधिमा केही बोल्न मन लागेर फेरि म अनम्युट गरेँ।
हजुर
आजको विधि गर्दा चाहिँ प्रत्यक्ष अरू विधिबाट हामीले लाभ लिइरहेका छौँ, त्यो अलिकति लियौँ भन्ने खालको हामीलाई भाव चाहिँ हुन्छ। अब प्रत्यक्ष त्यस्तो महसुस नगरे पनि आज चाहिँ तुरुन्तै जुन हामीले सूर्यनाडी गऱ्यौँ दाहिने नाकबाट, त्यो गर्दाखेरिमा एकदम गरिम भएको फिल होइन, देब्रेबाट गर्दा शीतल भएको फिल चाहिँ एकदम प्रत्यक्ष आजको आजै भोग्यौँ भन्नुको मतलब योगमा केही शक्ति छ भन्ने खालको चाहिँ आज प्रुफ भएको मैले महसुस गरेँ र सेयर पनि गरेँ। धन्यवाद।
हजुर, कति राम्रो राम्रो है। ल यस्तै अब अलिकति समयले हामीलाई चाहिँ छोडिसक्यो, अब पछि अब अरू मित्रहरूलाई पछि अरू दिन हामी मौका लिउँला। अब हामी सबैजना सजिलो गरी बसौँ ल। समापनतिर म छोटो समापन गरिहाल्छु, यसलाई धेरै समय लिन्न। ल मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ, सिधा। तीन पटक लामो र गहिरो श्वास लिउँ, तीन पटक। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ। अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अब सर्वमङ्गल कामना पनि सरासर गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बिस्तारै शिरलाई चाहिँ झुकाउँ र तल जाउँ, एकछिन राखौँ, बिस्तारै माथि उठौँ। हरिओम। यहाँहरू चाहिँ सबैको चाहिँ दिन चाहिँ शुभ रहोस्। आज हामीले चाहिँ यो जसरी यो जीवन उमङ्ग ध्यान विधि गरेर हामीले आफूलाई जति उमङ्गित बनाउन सक्यौँ र हाम्रो महर्षि पतञ्जलिले भन्नुभयो जस्तो हाम्रो क्रियामा चाहिँ जसरी हामीले भाव र चित्तलाई एकाग्र बनाएर राख्न सक्यौँ, यो अभ्यास हाम्रो चाहिँ आजीवन मृत्यु पर्यन्त हाम्रो चाहिँ यो अभ्यास रहिरहन सकोस्। यही भावका चाहिँ साथ आजको यो अनुष्ठानमा जे जति मित्रहरूले चाहिँ सहभागिता जनाउनु भयो, धेरैजनाले गइसक्नु भएको चाहिँ छ, उहाँहरू लगायत सम्पूर्णलाई प्रयोगशालाको तर्फबाट धेरै धेरै हार्दिक अहोभाव धन्यवाद प्रकट गर्दै आजको अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। हरिओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।